गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु, स्वागत गर्दै हो। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध सुमनले आरती गर्दै, शुद्ध सुमनले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु। सद्गुरुदेव भगवान को, लक्ष्मीनारायण भगवान को।
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गुरुवर्थे त्यक्तराज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियायाः पाणिस्पर्शाक्षमाभ्यां मृजितपथरुजो यो हरीन्द्रानुजाभ्यां। वैरोप्याच्छूर्पणख्याः प्रियविरहरुषाः रोपिता भ्रूविजृम्भ त्रस्ताब्धिर्बद्धसेतुः खलदवदहनः कोसलेन्द्रोऽवतारिणः। शुकदेव स्वामी प्रिय शिष्य परीक्षितलाई गंगाको किनारमा भगवान श्रीरामको कथा श्रवण गराउँदै हुनुहुन्छ। राजा परीक्षित, तिमी निर्भय बनेर बस। म अब प्रभु रामका कथा गाउँदैछु। एउटा विरक्त सन्तले जसको महिमा गान गर्दछ, ठुला ठुला सन्त महात्माहरूले, स्वयं भगवान शिवजीले पनि सधैँ गाउने गरेको नाम राम। अब शुकदेव स्वामी विरक्त सन्त रामको कथा गाउँदै हुनुहुन्छ। तस्यापि भगवानेश साक्षात् ब्रह्ममयो हरिः अंशांशेन चतुर्धागात पुत्रत्वं प्रार्थितः सुरैः। अब हामी जाउँ सबै अयोध्या नगरीतिर, जहाँ सरयू नदीको प्रवाह छ, भक्तिको प्रवाह। मनमा हिंसा र भक्ति एकै ठाउँमा बस्न सक्दैन। जब मनबाट हिंसाको भाव, प्रतिशोधको भाव, बदलाको भाव, ईर्ष्याको भाव, जेलसीको भाव समाप्त हुन्छ, अनि मनमा सरयू भक्तिको प्रवाह प्रवाहित हुन्छ। त्यस्तो अहिंसाले भरिएको भूमिमा बस्ने जीवको नाम नै दशरथ हो, जसले आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेको छ। जुन चिजले फाइदा गर्छ त्यही चिज हेर्छ, जुन चिजले आफ्नो कल्याण गर्छ त्यही चिज सुन्छ, जुन चिजले आफ्नो चेतनालाई उठाउँछ त्यही चिज मात्रै खान्छ उसले। चेतनालाई गिराउने, चेतनालाई एकदम निम्न स्तरको बनाउने, चेतनालाई निकृष्ट बनाउने चिज खाँदैन, हेर्दैन, सुन्दैन, सुँग्दैन, छुँदैन। सम्पूर्ण इन्द्रियहरूलाई वशमा राख्ने जीव अयोध्या नगरीमा दशरथ बस्नु भएको छ, राजा। दशरथकी पत्नीको नाम कौशल्या, सूक्ष्म बुद्धिको नाम कौशल्या हो। जो दशरथ बनेर बसेको छ, जसको बुद्धि पनि सूक्ष्म छ, दृश्यते सूक्ष्मया बुद्ध्या, उपनिषदहरूले वेदहरूले पनि भने सूक्ष्म बुद्धिद्वारा मात्रै परमात्माको दर्शन गर्न सकिन्छ। दृष्टि सुदृष्टि भयो भने देख्न सकिन्छ। दृष्टि नभएकाले त बाहिर बाहिर हेर्ने मात्रै, बाहिर हेर्ने, भित्र के छ के थाहा हुन्छ। मन्दिर मात्रै हेर्छ त्यसले त, बाहिर गजुर राम्रो रहेछ भन्छ, छाना राम्रो रहेछ, आँगन राम्रो रहेछ भन्छ, ढोका राम्रो रहेछ भन्छ, तर मन्दिरभित्र बसेको परमात्मालाई उसले हेर्दैन। हेरौँ त, यो मानव शरीर पनि सामान्य मन्दिर कहाँ छ र? मानव शरीर भित्र हाड छन्, मासु छन्, छालाले भरिएको छ, छालाले लिप्सिएको छ, तर यो शरीरभित्र परमात्माको वास छ। तर कता हुनुहुन्छ, कसरी बस्नु भएको छ, हामीले अनुभव गरिरहन सकेका छैनौँ। अनुभवमा त शरीर आएको छ, अनुभवमा त मन आइरहेको छ, अनुभवमा त बुद्धि आइरहेको छ, अनुभवमा त कामना, लोभ, क्रोध, ईर्ष्या आइरहेको छ। तर यो भित्र बसेको हिरा, हिराको अत्तो पत्तो छैन। हिरा कसरी बसेको छ? ढाकिएर बसेको छ। पञ्चकोशले ढाकिएर बसेको छ हिरा। अन्नमय कोषले, मनोमय कोषले, प्राणमय कोषले, विज्ञानमय कोषले र आनन्दमय कोषले ढाकिएर बसेको छ। हाम्रो दर्शनमा वेदान्त दर्शनले पाँचवटा शरीर बताएको छ। पाँचवटा शरीर, बाहिर देखिने ग्रस बडी, अनि अर्को सटल बडी, सूक्ष्म बडी, सूक्ष्म शरीर, अनि त्योभन्दा अर्को शरीर छ प्राणिक शरीर, प्राणले भरिएको, प्राण ऊर्जाले भरिएको शरीर, त्योभन्दा पनि भित्र विज्ञानमय शरीर, त्योभन्दा पनि भित्र आनन्दमय शरीर, अनि त्योभन्दा पनि भित्र अनि हिरा बसेको छ, पञ्चकोशभन्दा भित्र बसेको छ। यस्तो शरीर मन्दिरमा गएर केवल गजुर छाना र बाहिरको देखिने खालको पत्थरलाई, मूर्तिलाई मात्रै हेरेर आउनेले त्यहाँ देखिने चिज मात्रै हेऱ्यो, तर भित्री दृष्टिबाट, भित्री आँखाबाट देखिने चिज हेर्न भ्याएन। भित्र बसेको छ, हाड छाला भन्दा पनि भित्र बसेर जसले चलाइरहेको छ। यच्चक्षुषा न पश्यति येन चक्षुंसि पश्यति। उपनिषदहरूले बताए जुन आँखाद्वारा देख्न सकिन्न तर जसद्वारा आँखाले देख्छ। केनोपनिषदमा आएको छ, यत् चक्षुषा न पश्यति येन चक्षुंसि पश्यति। जसले आँखाद्वारा, जसद्वारा आँखाले देख्छ, त्यो देखिने चिज, देख्ने चिज भित्र बसेको छ। बाहिरबाट हेर्दा मानव शरीर के देखिन्छ? कपाल, रौँ, छाला, मासु, यिनै चिजले त भरिएको छ। शरीरमा के छ? शरीरमा रौँ छ, रौँले बनेको छ, छाला लिपेको छ, अनि त्यसपछि हाडहरूका खम्बा छन् शरीरमा। एकजना कविले कविता लेखेका छन्, हड्डीका टुकुडा रसाई रसले जोर्नी नसाले कसी। शरीर कस्तो छ सुनौ है त। शरीर हड्डीका टुकुडा, शरीरमा के छन्? हड्डीका टुक्राहरू बसेका छन्। हड्डीका टुकुडा रसाई रसले जोर्नी नसाले कसी। हड्डीहरूलाई जोड्ने काम केले गरेको छ एकअर्कामा? नसाले जोडिरहेको छ। त्यही भएर हात पट्टिन्छ नि, यसो गर्दा हात पट्टिन्छ, खुट्टा पट्टिन्छ, सबै चिज पट्टिन्छ, खुम्चन्छ, अचम्म छ। मांसैले उही माथि लिप्सी उसमा मासी र बोसो घसी। फेरि त्यही माथि हड्डीमाथि फेरि नसाले जोडेको छ, अनि फेरि त्यो माथि मासु लिप्सिएको छ, अनि फेरि बोसो सबै चिज घसेको छ, भित्र लिप्सिएको छ। हड्डीका टुकुडा रसाई रसले जोर्नी नसाले कसी, मांसैले उही माथि लिप्सी उसमा मासी र बोसो घसी। त्यसमा झन् गिदी रक्त वीर्य छिटियो, त्यही रासयो देह हो। त्यसमा झन् गिदी रक्त वीर्य छिटियो, त्यही रासयो देह हो। चाट्लान् काग कुकुरले भनी यहाँ छाला मुडेको छ यो। यदि छाला नलगाइदिएको भए झिँगा आएर बस्थ्यो, झिँगा टाँसिन्थ्यो, कुकुरले चाट्थ्यो, कागले चाट्थ्यो, ठोक्थ्यो। छाला लेपेको छ र बाहिरबाट देख्दा राम्रो देखिएको छ। ल हेरौँ त शरीर, यस्तो शरीरभित्र हाडहरूका खम्बा भएको, सुनको छानो भएको यस्तो शरीरभित्र हाम्रा पूज्य कवि लक्ष्मीप्रसाद देवकोटा पनि दिव्य भावसँग कविता लेख्नुहुन्छ, भजन गाउनुहुन्छ। मानव शरीरभित्रै परमात्माको निवास छ, जगदीश्वरको वास छ। आफूभित्र भएको जगदीश्वरलाई उपेक्षा नगर।
कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो।
अब भगवान रामका कथातिर लागौं। दशरथजीलाई त्यस्तो अयोध्या नगरीमा बस्ने जीव नै दशरथ हो। दशरथजीका तीन रानीहरू हुनुहुन्थ्यो, कौशल्या, सुमित्रा र कैकेयी। लामो समयसम्म सन्तान भएका थिएनन्, मनमा दुःख सधैँ थियो।
सन्तान भएनन् भन्ने कष्ट छँदै थियो। के उपायले होला, के उपायले सन्तान होलान् भन्ने चिन्तन गरिराख्नु भएकै थियो। त्यसपछि गुरुहरूको आज्ञाबाट पुत्रेष्टि यज्ञ गर्ने विचार गर्नुभयो। भव्यसँग पुत्रेष्टि यज्ञको आयोजना भयो। यज्ञ स्थलबाट अग्निदेवले सुनको सुवर्ण पात्रमा खीर लिएर प्रकट हुनुभयो। त्यसपछि भगवान नारायण त्यही खीरमा प्रवेश गर्नुभयो। ल, नारायणको कृपा, त्यही खीरमा नारायण प्रवेश गर्नुभयो। अब दशरथजीकी ज्येष्ठ पत्नी, धर्मपत्नी, उहाँलाई वशिष्ठ गुरु मार्फत उहाँको हातमा प्रसाद वितरण गरियो। अग्निदेवले भन्नुभयो, अब दशरथजीका जीवनमा सुख र कीर्ति बढाउने सन्तान आउँदैछन्, यो प्रसादलाई सम्हालेर खुवाउनु होला। त्यसपछि वशिष्ठ गुरुको आज्ञाले अग्निको प्रसाद भन्दै कौशल्या मातालाई दिनुभयो। त्यसपछि सुमित्रा पनि साथमा हुनुहुन्थ्यो, सुमित्रा मातालाई पनि दिनुभयो। एकैछिनपछि कैकेयी माता पनि आउनुभयो, कैकेयी मातालाई पनि हातमा प्रसाद राखिदिनुभयो। कैकेयी माताले अलि आफूलाई वास्ता नगरे जस्तो मान्नुभएछ, अलि पछि प्रसाद पाएको जस्तो मान्नुभएछ। त्यसपछि हातमा लिएर राजा दशरथलाई किन यस्तो मलाई हेला गरेको होला भनेर बाहिर निस्कनु भएको थियो। एउटा काग पक्षीले हातको खीर, हातको प्रसाद लिएर गएछन्। अञ्जन नाम गरेको पर्वतमा अञ्जनी माता भगवान शिवजीको ध्यान र तपस्या गरेर बसिरहनु भएको थियो। ती कागले लगेर अञ्जनी माताको हातमा लगेर राखिदिए त्यो प्रसाद। अञ्जनी माताका पनि सन्तान थिएन। भगवान शिवजीको आराधना तपस्या गर्दै हुनुहुन्थ्यो, मन्त्र जप गर्दै शिवजीको प्रसाद सम्झिएर उहाँले त्यो प्रसादलाई ग्रहण गर्नुभयो। शिव जस्तै मेरो सन्तान होस्, शिव जस्तै मेरो पुत्र होस् भनेर उहाँले त्यो प्रसाद खानुभयो। खाइसकेपछि चैत्र महिनाको शुक्ल पूर्णिमामा त्यो प्रसादबाट अञ्जनी माताको कोखबाट श्री हनुमानजी प्रकट हुनुभयो। पवन सुत हनुमानको
जय हो।
भगवान शिवको अंशको रूपमा, रुद्रावतारको रूपमा पवन सुत अञ्जनी पुत्र हनुमानजीको प्राकट्य भयो। किनकि भगवान अब जो प्रकट हुनेवाला भगवान हुनुहुन्छ उहाँको नित्य दास, नित्य भक्त, नित्य उपासक हनुमानजी प्रकट हुनुभयो रामको सेवाका लागि। किन? सेवक सधैँ मालिकभन्दा पहिले आउनुपर्छ सेवा गर्नका लागि। मालिक आइसकेपछि अनि सेवक आउने होइन, मालिक आउनुभन्दा पहिल्यै सेवक पुग्नुपर्छ, सेवकले मालिकका लागि व्यवस्था गर्नुपर्छ। त्यही भएर हनुमानजी प्रकट भइसक्नुभयो। अब त्यो प्रसाद खाइसकेपछि कौशल्या माता, सुमित्रा माता, फेरि रानीहरूले कैकेयी मातालाई फेरि प्रसाद दिए। कागले लिएर गइसके हातको प्रसाद। फेरि कौशल्या माताले भाग लगाएर कैकेयी रानीलाई प्रसाद दिनुभयो। सबै रानीहरू सगर्भा हुनुभयो, गर्भले सहित हुनुभयो। सबै रानीहरूको गर्भ बढ्दै बढ्दै गयो। अब राजा दशरथजीको मनमा प्रसन्नता छायो। अब मैले यी रानीहरूलाई खुसी पार्नुपर्छ, गर्भको समयमा यिनीहरूको इच्छा पुरा गर्नुपर्छ। सुमित्रा रानीको पासमा जानुभयो। सुमित्रा, तिम्रो के इच्छा छ भनेको सुमित्राले भन्नुभयो, स्वामीन मलाई त कौशल्याको सेवा गर्ने इच्छा छ। अब यो राम परिवार जो छ नि, राम परिवार, दशरथको परिवार अति विचित्रको छ। के इच्छा छ हजुरको भन्दा मेरो दिदीको सेवा गर्ने इच्छा छ, म कौशल्याको सेवा गर्नु।
म एक्लै बस्ने इच्छा छैन, दिदीसँग बस्ने इच्छा छ, दिदीको दासी बनेर बस्ने इच्छा छ। कौशल्या माता ध्यानमा बसिरहनु भएको छ। आज दशरथजी आउनुभयो कौशल्या माताको पासमा। कौशल्या माताले अब कोही पनि नआउनु भित्र भनेर ढोका बन्द गरेर बस्नु भएको छ। अब कोही नआउनु, केही आवश्यक परे म खबर गर्छु। एउटी दासी सेविका बसेकी थिइन् ढोकामा। कौशल्याले के सन्देश दिनुहुन्छ भनेर दशरथजी आइपुग्नुभयो। दासीले ढोका ढकढकाउँदै भनिन्, महारानी दशरथ महाराज आउनु भएको छ। कौशल्या माताले भन्नुभयो, आज ढोका खुल्दैन। के भन्नुहुन्छ? आज ढोका खुल्दैन। किन? आज म अति आनन्दमा छु। किन भन्दा हृदयमा रामको दर्शन गरिरहेकी छु। गर्भमा त राम हुनुहुन्छ नि त कौशल्या माता। हृदयबाट भगवान रामको ज्योति दर्शन गरिरहेको छु, ध्यान गरिरहेको छु। आज त के भएको छ, के भएको छ? अष्टमीको दिन, रामनवमीको दिन राम प्रकट हुँदै हुनुहुन्छ। अष्टमीको दिन कौशल्या माता ध्यानमा हुनुहुन्छ। आज बोल्ने इच्छा छैन मलाई, आज कसैलाई हेर्ने इच्छा पनि छैन। परमानन्द पछि मात्रै भगवान राम प्रकट हुनुहुन्छ। कौशल्या मातामा त्यो परमानन्द छायो। आज अष्टमीको दिन राजा दशरथले पनि स्वप्नमा आँगनमा सन्त महात्माहरू ऋषिहरू आएको देख्नुभयो। सन्तहरूले प्रशंसा गरेको देख्नुभयो। दशरथ अब चिन्ता नलेऊ, उठ, तिम्रो भाग्यको उदय भएको छ। त्यसपछि दशरथजी स्वप्नमै सरयू नदीमा स्नान गर्न जानुभएछ। ब्राह्मणहरूले वेद मन्त्र पढेका रहेछन्। भगवान नारायणलाई दुधले अभिषेक गरेको, नारायणलाई श्रृङ्गार गरिदिएको, माला लगाइदिएको, आरती गरेको सबै देख्नुभयो। अनि अन्तिममा नारायणको तेज आफ्नो पत्नी रानी कौशल्याको गर्भमा गएको पनि दर्शन गर्नुभयो। बिहान उठ्ने बित्तिकै दौडिँदै जानुभयो वशिष्ठ ऋषिको पासमा र सुनाइहाल्नुभयो, गुरुदेव आज मैले यस्तो सपना देखेँ। गुरुदेवले भन्नुभयो, राम्रो सपना देख्नुभयो। यो सपनाको फल के हो गुरुदेव? अब 24 घण्टाभित्र तिम्रो दरबारमा प्रभुको प्राकट्य हुँदैछ। कौशल्या माता गहिरो ध्यानमा प्रभुको ज्योति दर्शन गर्दै बसिरहनु भएको थियो। अब अष्टमीको रात बित्यो, रामनवमीको प्रातःकालको समय भयो, चैत्र महिना प्रातःकाल पनि बित्दै बित्दै गयो। सबै अयोध्या नगरीका सबै जनहरू भक्तहरू आतुर थिए, अब के हुन्छ? अयोध्या नगरीमा सुगन्ध वायु भइरहेको थियो, राम्रा राम्रा फुलहरूको सुगन्ध फैलिरहेको थियो। सबैजना नदीमा, सरयू नदीमा स्नान गर्न आतुर थिए। भगवान शिवजी पनि कैलाशबाट आउनुभएछ। मलाई त कहाँ जान लाग्नुभयो भनेर सोधे शिवजीलाई, म अयोध्या जान लागेको। के हुँदैछ अयोध्यामा? अयोध्यामा मेरो प्यारो प्रभु, जसको मैले अनादिकालदेखि निरन्तर नाम जपिरहन्छु, उहाँ बालकको स्वरूपमा बाल्य रूप लिएर आउँदै हुनुहुन्छ। भगवान शिवजी अयोध्याका गल्लीहरूमा भ्रमण गर्न थाल्नुभयो। अब त शिवजी खुसी हुनुहुन्छ, म त रामको भविष्य बताउँछु, म योगी हुँ, रामको भविष्य बताउँछु। कौशल्या माताले रामलाई, बाल रूप रामलाई मेरो काखमा राखिदिने हुनुहुन्छ। अनि म रामलाई मेरो काखमा लिएर मैले राम प्रभुसँग धेरै कुरा व्यक्त गर्नु छ। शिवजी कैलाशबाट झर्नुभयो। अब भगवान रामले रामनवमीको दिन चैत्र महिना, किन भगवानले चैत्र महिनालाई चुन्नुभयो भन्दा भगवानका गुणहरू चित्र विचित्र छन्। शुक्ल पक्ष, शुद्ध पक्ष, भगवानको स्वरूप र वर्ण अब सेतो दिव्य छ। अनि भगवान नवमी तिथि रिक्ता नवमी, भगवान सूर्यको प्रचण्ड प्रकाशमा प्रकट हुँदै हुनुहुन्छ, किनकि भगवानको पराक्रम र कीर्ति संस्कारले भरिएर आउँदै हुनुहुन्छ। चैत्र महिनाको शुक्ल पक्षको रामनवमी तिथि, रिक्ता नक्षत्र, अयोध्या नगरीमा भगवान राम प्रकट हुनुभयो। रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको, अयोध्या नगरीको। पहिला त भगवानले चतुर्भुज नारायणको रूपमा दर्शन दिनुभयो आमालाई। आमाले भन्नुभएछ, प्रभु मैले यो चार चार हात लिएको यस्तो नारायणको स्वरूपलाई मैले कसरी काखमा राखौँ? काखमा आउनुहोस् न, बस्नुहोस् न भन्ने मनै नलाग्ने जस्तो रूप छ। मेरो पिताको जस्तो रूप लिनुभएको छ हजुरले, त जगतको पिताको रूप लिनुभएको छ। अलि बालक बनिदिनुहोस् न, अनि म काखमा राख्छु, यसो थपथप्याउँछु, खेलाउँछु, अनि पो आमाको सौभाग्य, आमालाई सौभाग्य हुन्छ। यत्रो ठुलो ठुलो नारायणको रूप लिएर हाँस्दै हाँस्दै पिताम्बर लगाउँदै आउनु भएको छ। मैले यहाँ भोटो सिलाएर राखेकी छु हजुरलाई लगाउने भनेर, अलि बालक रूपले आउनुहोस् न भनेर कौशल्या आमाले स्तुति गर्नुभएछ। आमा आमा भनेर रुन थालेको मैले काम पाउँछु, मुसु मुसु हाँसेर आउनुहुन्छ अगाडि आएर, अनि मैले के काम पाउँछु? तुरुन्तै भगवान नारायण बालकको रूप लिनुभयो। बालकको रूप लिइसकेपछि भगवान राम आमाको काखमा, कौशल्या आमाको काखमा हाँस्न थाल्नुहुन्छ, खेल्न थाल्नुहुन्छ। अब आमाले भगवान रामलाई उठाएर काखमा राखेर छातीमा लगाउनुहुन्छ। एक एक अङ्गलाई प्रेमले हेर्नुहुन्छ, जता हेरे पनि रामै राम, जता हेरे पनि रामै राम देख्नुहुन्छ, जता हेरे पनि मङ्गलै मङ्गल, जता हेरे पनि आनन्दै आनन्द। आँखा हेर्नुहुन्छ, आँखा तन्काएर आँखा पनि मङ्गलै मङ्गल। यसो पैतालातिर हेर्नुहुन्छ, ओहो शङ्ख चक्र गदा पद्म छाप लगाएका छन्, ती पनि हेर्नुहुन्छ, छातीतिर हेर्नुहुन्छ, जताततै कोमलै कोमल, आनन्दै आनन्द। रमन्ते योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि इति राम पदेनासौ परब्रह्माभिधीयते। जो सबैको योगीको हृदयमा रमण गर्नुहुन्छ, त्यस्तो परमात्मा आज कौशल्या आमाको काखमा टाँसिएर बालकको रूपमा खेल्दै हुनुहुन्छ। आमाले कोल्ट्याई कोल्ट्याई हेर्दै हुनुहुन्छ। कस्तो सौभाग्य, जता हेरे पनि मङ्गलै मङ्गल, आनन्दै आनन्द। नजिकै दासी थिइन्, सेविका, सेवा गर्ने मान्छे। ओहो हे कौशल्या आमा, यो बुढेसकालमा कस्तो राम्रो छोरो पाए कि, यस्ता छोराछोरी त कहीँ पनि देखेका थिएनौँ हामीले भनेर प्रशंसा गर्न थाले। यस्ता छोराछोरी कसैले पाएका छैनन् आजसम्म यो लोकमा। कस्तो अनौठो छोरो पाए कि, आँखा पनि कस्ता लामा लामा छन्। वाल्मीकि रामायणमा वाल्मीकि ऋषिले रामको वर्णन गर्दै बताउनुहुन्छ, राम राजीवलोचन। ओहो, कमलका जस्ता लामा लामा, कमलका पात जस्ता लामा लामा आँखा भएका राम, गोलो ठुलो अनुहार, ठुलो निधार, ठुलो छाती, ठुला ठुला हातहरू। त्यसपछि त प्रशंसा गरिरहँदा कौशल्या आमा खुसी भएर गलाको हार निकाल्नु भएछ, सुनको हार निकालेर दासीलाई, ल तिमी लगाऊ, यो खुसियालीमा तिमीले यो उपहार लगाऊ भनिसकेपछि दासीले भनिछन्, म लिन्न माता, म यो लिन्न, यो हार तिम्रै गलामा सुहाइराखेको छ, के लिन्छौ त भन्दा यो बालकलाई एकपटक मेरो काखमा राखिदिनुहोस् न। कौशल्या आमाले भगवान रामचन्द्रलाई उठाएर दासीको काखमा, किन? राम कौशल्याको मात्रै होइन, राम दशरथको मात्रै होइन, राम सबै अयोध्या नगरी सबै भक्तहरूको हो। दासीले काखमा लिने बित्तिकै दासीलाई त आनन्द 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 बढ्दै गयो। ओहो, कस्तो मङ्गल भएको आज, कस्तो आनन्द भएको आज।
यो खबर, आनन्द भएको खबर अर्की दासीलाई सुनाइछन्। अर्की दासी पनि आइन्, कौशल्या आमा, कौशल्या आमा, लौ न एकपटक, के एकपटक, एकपटक मेरो काखमा रामलाई राखिदिनुहोस्। अब राम सबैको मन मनमा कर्णे कर्णे जपन्यनाः, अब कान कानमा, घर घरमा रामको नामको, रामको जन्मको हल्ला अयोध्या नगरीभरि फैलिन थाल्यो। हजारौं वर्षदेखिको वियोगिएको जीव, आराम नपाएको, संसार चक्रमा घुमिरहेको जीवले अब आराम पाउन थाल्यो। त्यसपछि सेवकहरूले राजा दशरथलाई श्रृङ्गार गरिदिन थाले। हे महाराज, अब यस्तै गरी झुत्रो मुत्रो भएर बस्न हुँदैन, मैलो भएर आज श्रृङ्गार गर्नुपर्छ। श्रृङ्गार गरिदिए। एउटा कचौरामा मधु, बच्चा जन्मने बित्तिकै मधु पिलाउने चलन हुन्छ। त्यसपछि वशिष्ठ ऋषिले कचौरा लिएर आउनुभयो, कचौरामा मधु लिएर भगवान रामको जिब्रोमा मधु चटाउँदै हुनुहुन्थ्यो। भगवान रामले मधु खानुभयो, मधुपान गर्नुभयो। भगवान रामले जिब्रो चलाउनु भयो। यो देखेर सबै भक्तहरूमा आनन्द छायो। अब दशरथजीले यो खबर पाएर खुसी हुनुभयो। सबै भिडभाड थियो, सबै दर्शन गर्न गए। त्यसपछि दशरथजी पनि जानुभयो दर्शन गर्न। दशरथजीलाई पनि आफ्नो काखमा ल्याउ ल्याउ भयो। सबैले प्रशंसा गरिरहेका छन्, नारायण जस्तै छ नि छोरा त, अङ्ग पनि उस्तै छ, आँखा उस्तै छन्। दशरथले भन्नुभयो, यो अरूका लागि नारायण जस्तो भए पनि मेरा लागि त यो छोरै हो, पुत्रै हो, अब म पनि काखमा लिन्छु। दशरथजीले पनि काखमा लिनुभयो। अब त्यसपछि भगवान राम दशरथलाई हेरिसकेपछि रामको र दशरथको आँखा मिल्यो। भगवान राम मुसुक्क हाँस्नुभयो। ए पिता आयो भनेर हाँसेको भन्ने भावनाले अब वशिष्ठजीलाई मन्त्र पढ्नुहोस् भन्नुभएछ दशरथजीले। गुरुदेव अब मन्त्र वाचन गर्नुहोस्, स्वस्ति वाचन मन्त्र। वशिष्ठजीले यसो आँखा बन्द गरेर मुसु मुसु हाँसिरहेका बालक रामलाई हेरेर यसो मन्त्र पढ्न खोल्नु भएको, मन्त्र हरायो, हरायो मन्त्र। कताबाट सुरु गरौँ? स्वयं वेद, स्वयं धर्मका मूर्ति राम, रामो विग्रहवान धर्म। ऋषिले बताउनुहुन्छ रामायणमा, रामो विग्रहवान धर्म, साक्षात धर्मका मूर्ति विग्रह राम यहाँ आएका छन्। म के मन्त्र पढौँ, के धर्मको चर्चा गरौँ? वशिष्ठजीको त ध्यान लागेछ, केही पनि मन्त्र आएन बा। के हो मन्त्र भनेको भन्न थाल्नु। मन्त्र भनेको के हो? वेद भनेको तत्र वेदा अवेदा भवन्ति। त्यो स्थितिमा, परमानन्दको स्थितिमा वेद पनि अवेद बन्छ, उपनिषदहरूले बताएका छन्। वशिष्ठजी चुप हुनुभयो। अब सबैतिर आनन्द मात्रै छायो। वशिष्ठजीले पनि भगवान रामलाई काखमा लिनुभयो। आनन्द आनन्द मात्रै। सबैले रामलाई छातीमा लगाएर टसाइरहन पाए, राखिराख्न पाए। छुने बित्तिकै, देख्ने बित्तिकै आनन्दै आनन्द, आनन्दै आनन्द चारैतिर फैलियो। अब यता राम प्रकट हुनुभयो, उता लक्ष्मण र भरत अनि शत्रुघ्न सबै प्रकट हुनुभयो। ए देवताहरूले पनि आएर स्तुति गर्नुभयो। अब भगवानको नामकरण पनि गरियो। अब ऋषिहरूको महिमा हेर्नुहोस् त, जसले भगवानलाई नाम राख्न पाउनु भएको छ। जताततै आनन्द र मङ्गल दिने हुनाले सबै भक्तहरूको विश्राम स्थान, विश्राम स्थानमेकम, कलिको मललाई पखाल्ने, सबै भक्तहरूलाई करोडौँ करोडौँ वर्षसम्म कल्याण गर्ने त्यस्तो नाम ऋषिहरूले चयन गर्नुभएको छ। कस्तो सौभाग्य गुरुहरूको। वशिष्ठ ऋषिले भगवानको स्वरूपको, स्वभावको, सबै चिजको अवलोकन गरेर नाम राखिदिनु भयो श्री राम।
जय राम। राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम। भय प्रगट कृपाला दीन दयाला, कौसल्या हितकारी, मोर सीत महतारी, मुनि मनहारी, अद्भुत रूप विचारी। भय प्रगट कृपाला दीन दयाला, कौसल्या हितकारी, मुनि जन महतारी, मुनि मनहारी, अद्भुत रूप विचारी। लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुजाचारी, भूषण वनमाला नयन विशाला, शोभा सिंधु करारी। कह दुई कर जोरी स्तुति तोरी, के विधि करु अनंता, माया गुण ज्ञाना तीत माना, वेद पुराण भनंता। करुणा सुख सागर सब गुण आगर, जी गावहि श्रुति संता। सुमम हित लागी जन अनुरागी, भयहु प्रगट श्रीकंता। भय प्रगट कृपाला दीन दयाला, कौसल्या हितकारी, मुनि जन महतारी, मुनि मनहारी, कौसल्या हितकारी। ब्रह्मांड निकाया निर्मित माया, रोम बहुत विधि किन्न चहे। ब्रह्मांड निकाया निर्मित माया, रूप रूप प्रति वेद कहे। मम उर सोवासी यह उपहासी, सुनत धीर मति खीन रहे। उपजा जब ज्ञाना प्रभु मुस्काना, चरित बहुत विभिन्न चहे।
प्रेम लहै। माता पुनि बोली सुमति डोली, तजहु तात यह रूपा। कीजै शिशु लीला अति प्रिय शीला, यह सुख परम अनुपा। सुनि बचन सुजाना रुदन ठाना, होई बालक सुरभूपा। यह चरित जे गावे हरि पद पावे, तीन पर भव कूपा। भई प्रगट कृपाला दीन दयाला, कौशल्या हितकारी। मुनि मन महतारी मुनि मनहारी, अद्भुत रूप विचारी। भई प्रगट कृपाला दीन दयाला, कौशल्या हितकारी। मुनि जन महतारी अद्भुतारी, अद्भुत रूप विचारी। भई प्रगट कृपाला दीन दयाला, अद्भुत रूप विचारी। बोलो श्री राम जय राम जय जय राम, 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 श्री राम जय जय